नमस्ते। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नयाँ सूचना प्रकाशित गरेको छ। हजुर, आजको यो सूचना एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँले अहिले शिक्षक सेवा आयोगको नाम निकाल्नु भएको छ र तपाईँलाई पदस्थापनाको लागि कहाँनिर के गर्ने होला भन्ने कुरा अझै मनमा दुविधा छ भने यो भिडियोमा स्पष्ट पारिएको छ, त्यसैले अन्तिमसम्म रहनुहोला। तपाईँ आज मात्रै भिजिट गर्नुभएको छ, टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नु, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नु। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको लाइभ रेकर्डिङ क्लास लिन चाहनुहुन्छ भने अहिले चलिरहेको छ, यदि स्क्रल गरिरहेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लाग्न चाहन्छु यो महत्त्वपूर्ण विषयवस्तुतर्फ। तपाईँहरू देख्न सक्नुहुन्छ, म नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्रको नयाँ सूचनामा उपस्थित भएको छु। शैक्षिक योजना तथा विकास महाशाखा शिक्षा व्यवस्थापन समन्वय शाखाले आज मात्र प्रकाशित गरेको यो सूचनामा के कुरा स्पष्ट पारिएको छ भन्दा नियुक्ति तथा पदस्थापना सम्बन्धी सूचना। प्रस्तुत विषयमा शिक्षक सेवा आयोग चलानी नम्बर 164 मिति 2079 7 महिना 15 को सिफारिस पत्र अनुसार उक्त आयोगबाट प्रकाशित माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन अनुसार स्थायी नियुक्तिका लागि सिफारिस भएका उम्मेद्वारहरूको विषयगत र प्रदेशगत एकमुष्ट योग्यता क्रम सूची र नतिजा विवरण, जिल्लाको विषयगत पद संख्या सहितको विवरण साथै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिति 79 साल 7 महिना 18 को माननीय मन्त्री प्रिय निर्णयबाट स्वीकृत शिक्षक पदका आधार एवं मार्गदर्शन सहितको विवरण सातवटै प्रदेश स्थित शिक्षा विकास निर्देशनालयमा स्वीकृत आधार र मार्गदर्शनमा तोकिए बमोजिम नियुक्ति तथा पदस्थापना सम्बन्धी कार्य गर्ने गरी पठाइसकेको बेहोरा यसै सूचना मार्फत जानकारी गराइन्छ। हजुर, आजको यो भिडियोपछि तपाईँको मनमा कुनै प्रकारको खुल्दुली जन्मेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सँग सम्बन्धित भिडियो तपाईँले भोलि नै पाउनुहुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र जाने बेला हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय हिन्द।